भगवान, साँच्चै मेरो कुरा सुनेर उनीसँग भेट गराइदिएको हो कि जस्तो पो लागत। के भइरहेको छ यो?
माफ गरिदिया, जबले तमुसित ठोक्किन यो के भइरहेछ मुइलाई नै थाहा नाइदिन।
केही छैन, केही छैन, जति ठोके नि मलाई केही हुँदैन, मलाई दुख्दैन।
साथीहरू यता ठुलीले भने आफूले मन पराएको केटी भेटिसकेको छन् र ठुलीको उता भने पहिलेको श्रीमतीले भने बिहे गरिसकेर प्रेग्नेन्ट भइसकेको छन् र साथीहरू यता भने ठुलीले असाध्यै मन परेको केटी भेटेको हुन्छ, ठोकिएको हुन्छन् र ठोकिँदा पनि केही छैन केही छैन भनेर भन्छन् ठुलीले। साथीहरू एकैछिन सुनौ के हुँदो रहेछ त।
क्या नै दुख्दो, तमर ज्यान फलामको हो।
फलामको त होइन, हड्डी र मासुले नै बनेको हो, तर कसरी भन्नु तपाईँलाई। अनि साँच्चै तपाईँ कहाँबाट यहाँ आइपुग्नु भयो?
गाउँबाटै।
ए, अनि कति कामले आउनुभएको? एक्लै आउनुभएको हो?
मुइ जसी अभागका साथलाई को हालो हजुर?
मैले त कुरो बुझिनँ नि। अनि तपाईँले त श्रीमानसँग पनि मेलमिलाप भयो भन्नुहुन्थ्यो, अनि श्रीमान चाहिँ खोइ त?
उनी त गाउँमै छन्।
भनेपछि पक्कै पनि यिनीहरू बुढाबुढीको सम्बन्धमा खटपट आए जस्तो छ। यही हो मौका।
ल माफ गरिदिया, म जानु।
सुन्नुहोस् त,
पक्कै पनि साथीहरू ठुलेले भने मौकामा चौका हान्दैछन्। पक्कै पनि साथीहरू के अब भने ठुलेले अब के गर्छन् त? पक्कै पनि साथीहरू अब भने जोडी बाँध्ने सुरसार त गरिसकेका छन्, तर पनि साथीहरू यता केटीले मान्छन् कि मान्दैनन् त साथीहरू? पक्कै पनि त अब एकैछिन हेरौँ होला साथीहरू भिडियो।
तपाईँ एक्लै कहाँ जानुहुन्छ?
खै कहाँ जान्छ कहाँ पुगिन्छ मुइलाई थाहा नै। पहिलोचोटि सहर आया हुँ, कहाँ जान्छ कहाँ पुगिन्छ केही थाहा छैन। तर केही छैन, जन्ज्यासम्म काम नै पाउनु तन्ज्यासम्म हिँडिरहनु म।
हेर्नुहोस्, तपाईँ छोरी मान्छे, त्यहाँ माथि एक्लै र यो सहरमा पहिलोचोटि आउनु भएको छ, तपाईँलाई धेरै गाह्रो हुन्छ। तपाईँ मैले भने मान्नुहुन्छ भने म तपाईँको लागि काम पनि खोजिदिन्छु, तपाईँ मसँगै हिँड्नुहोस्।
काम त चाहिएको छ, तर केटा मान्छेको कसरी विश्वास गरौँ?
के सोच्दै हुनुहुन्छ?
के नै।
साथीहरू यता ठुलेले भने एकदमै सहयोग गर्न खोजिरहेका छन्, किनभने साथीहरू ठुलेले भित्रभित्रै मन पराउँछन्, त्यसैले त साथीहरू सहयोग गर्न खोज्दैछन्। पक्कै पनि साथीहरू अब भने ठुलेको जोडी सुहाउँछ कि सुहाउँदैन त साथीहरू प्रतिक्रिया दिन नभुल्नु है त।
ठिक छ, जीवनभरि साथ दिन भन्ने त साथ छोड्यो भने तम्रा साथ लागि भने मुइलाई ठिक हुन्छ जसो लाग्दैन। त्यही माथि मेरो केटा मान्छेप्रति भरोसा नै टुटिसकेको छ। तपाईँकी लेखा जहाँ पुग्दौ त्यहीँ आगो पुग्दौ। म गएँ हाँ।
लौ न, हातमा परिसकेको मान्छे यसरी फुत्काउनु हुँदैन। न उसको नम्बर छ न केही छ। ऊ यहाँबाट गयो भने फेरि भेट हुँदैन। उसलाई मसँगै लानुपर्छ।
सुन्नुहोस् त, सुन्नुहोस् त।
नै नै हजुर, म केही सुन्दैन। तमी
साथीहरू पक्कै पनि त अब ठुलेले के सहयोग गर्छन्, पक्कै पनि अब काम नभेटिन्जेलसम्म पक्कै पनि साथीहरू अब ठुलेले काम खोजिदिन्जेलसम्म आफूसँगै राख्नको लागि तयार भइसकेका छन्। अब के अब सँगै बस्न राजी हुन्छन् कि हुँदैनन् पक्कै पनि यो जान्नका लागि हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ है त।
मेरा पाछा जनास।
हेर्नुहोस्, तपाईँ यसरी एक्लै एक्लै हिँड्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। मसँग हिँड्न गाह्रो मान्नु पर्दैन। म तपाईँलाई अप्ठ्यारो हुने काम केही पनि गर्दिनँ। यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने मेरो कान्छी बहिनीको त विश्वास गर्नुहुन्छ नि तपाईँले। मेरो बहिनीले सहयोग गरेको बिर्सिनु भयो। त्यस्तो सहयोगी बहिनीको दाइ पो हुँ त म। मबाट कसैलाई पनि धोका हुँदैन।
हुनाइ त हो, यिनी मान्छे खराब जसा त नाइ लाग्दा। के गरौँ म?
साथीहरू हुन त ठुले भने खराब मान्छे त होइन साथीहरू, ठुले भने एकदम सोझो मान्छे हुन्, अरू जस्तो कदापि छैनन्। पक्कै पनि साथीहरू अब भने यहाँ केटीलाई पनि त एकदमै छुट्याउनलाई गाह्रो भइसकेको छ। अब सहरमा चिनजान छैन। अब साथीहरू ठिकै हो, अब ठुलेसँग बसेर केही ठुलेले काम मिलाइदिने ठुलो धर्म हुन्छ साथीहरू। पक्कै पनि अब एकैछिन हेरौँ।
के सोचिरहनु भएको? केही सोच्नै पर्दैन, मसँग जाउँ न ल।
किन अप्ठ्यारो मान्नु भएको? मसँग जानलाई डराउनै पर्दैन, मसँग जाउँ न है। हस् हस्, जाउँ जाउँ, हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्।
साथीहरू यता ठुलेको नि भाग्य चम्किँदैछ साथीहरू। अब के ठुलेले पनि त अब आफ्नो जीवन साथी भेटेकै हुन् त। पक्कै पनि साथीहरू एक गए अर्को आउँछ भने जस्तै साथीहरू अब भने ठुले यति धेरै धेरै खुसी छन् कि साथीहरू अब भने ठुले खुसी भएको उपलक्ष्यमा पक्कै पनि साथीहरू एक लाइक गर्न चाहिँ नभुल्नु है त।
छोरी ल यता आऊ आऊ आऊ।
साथीहरू यता भने बाउ छोरी यानि कि सागर र सागरको छोरी भने खेलिरहेको अवस्थामा पाइन्छ र साथीहरू अहिले भने यति सानै छोरी हुँदा पनि कति ज्ञानी कति भलाद्मी छन् साथीहरू। यदि तपाईँहरूको बच्चा पनि ज्ञानी अनि यतिकै भलाद्मी छन् भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
ओहो मेरो ज्ञानी छोरी, ल मेरो छोरीले अब म्याउ बिरालो गीत गाउनुहोस् न।
साथीहरू सुन्नुभयो नि यति सानो कान्छीको यानि कि कान्छी अनि सागरको छोरी पनि कति ट्यालेन्टेड यति धेरै साथीहरू पक्कै पनि त बुवा आमा जस्तो नै हुन्छन् भनेर हामीलाई आशा छ साथीहरू। हेर्नु त कति धेरै ट्यालेन्ट मान्छे। र साथीहरू यदि कान्छी र सागरको छोरीले यदि मन पर्यो, यदि ट्यालेन्ट मन पर्यो भने भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नु है त।
ओहो ए लात्रे हान्ने। यहाँ सुन्नु बाबाको, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् त, यो के हो? यो के हो? आगो हो।